भनिन्छ नि, जसरी आकाशतिर धुलो फाल्ने काम गर्दा आफ्नै मुखमा पर्दछ, त्यसै गरी मूर्ख मानिसले विद्वान मानिससँग नराम्रो वचन गर्छ भने त्यो पनि त्यसकै मुखमा पर्दछ। यसकारण तपाईले अरूको बारेमा नराम्रो नसोच्नुहोस्। तपाईले अरूको जति नराम्रो सोच्नुहुन्छ त्यसको फल तपाई आफैले पाउनुहुन्छ। आफूमा सकारात्मक सोच भर्नुहोस्। कसैलाई पनि हानि हुने काम नगर्नुहोस्। यसले एक दिन तपाईलाई नै दुःख दिन्छ। जीवन एक काँडा बीचको फूल हो। तिनै काँडाहरूको बीचमा जीवनलाई कसरी फुलाउन सकिन्छ भनेर भगवान बुद्धले धेरै कुरा सिकाएका छन्। भगवान बुद्धले सिकाएका हजारौं ज्ञानमध्ये 65 विचारहरू आज हामीले तपाईलाई बुद्ध जयन्तीको दिन सिकाउँदैछौँ। यी विचारहरूले तपाईको जीवनको आरोह अवरोहमा कसरी जीवन जिउन सकिन्छ भनेर सिकाउनेछन्। नम्बर 1, स्वास्थ्य जीवनको सबैभन्दा ठूलो उपहार हो। सन्तोष सबैभन्दा ठूलो धन हो र विश्वास सबैभन्दा राम्रो सम्बन्ध हो। जे बितेर गयो त्यसमा शोक नगर्नुहोस्। भविष्यको बारेमा सोच्न बन्द गर्नुहोस्। केवल वर्तमानमा जिउनुहोस्। घृणालाई घृणाले कहिल्यै पनि मेटिँदैन, घृणालाई प्रेमले मेटिन्छ। यो शाश्वत सत्य हो। तपाईलाई तपाई बाहेक कसैले पनि बचाउन सक्दैन। तपाई आफ्नो बाटोमा आफै चल्नुपर्छ। तपाई भित्र नै शक्तिको बास हुन्छ, तसर्थ बाहिर नखोज्नुहोस्। निष्क्रिय हुनु मृत्युको सजिलो बाटो हो। मेहनत गर्नु जीवनको राम्रो बाटो हो। मूर्ख मानिस निष्क्रिय हुन्छ, बुद्धिमान मानिस मेहनती हुन्छ। आफ्नो क्षमता अनुसार काम गर्नुहोस्, अरूको भर नपर्नुहोस्। तपाईले सारा ब्रह्माण्डमा खोज्नुहोस् कि तपाईलाई सबैभन्दा धेरै प्रेम कसले गर्दछ। त्यसपछि थाहा पाउनुहुनेछ कि सबैभन्दा बढी प्रेम तपाई आफैले गर्नुहुन्छ। अनुशासनहीन मनभन्दा बढी उद्दण्ड केही पनि हुँदैन र अनुशासित मनभन्दा आज्ञाकारी अरू केही पनि हुँदैन। कुनै पनि परिवारमा सुखी, खुसी र स्वस्थ रहनको लागि सबभन्दा जरुर अनुशासित रहनु र मनलाई नियन्त्रण गर्नुहुन्छ। यदि कोही व्यक्तिले आफ्नो मनलाई नियन्त्रण गर्दछ भने उसलाई आत्मज्ञान प्राप्त हुन्छ। जब हामी बोल्छौँ त्यति बेला हामीले यो ख्याल गर्नुपर्छ कि हामीले बोलेको शब्दले सुन्ने व्यक्तिलाई कस्तो प्रभाव पार्दछ। यदि तपाईले आफूसँग आफैले प्रेम गर्नुहुन्छ भने कसैले पनि तपाईलाई ठेस पुर्याउन सक्दैन। जो व्यक्तिले 50 जनासँग प्रेम गर्दछ त्यसलाई 50 सङ्कट आउँछ। जो व्यक्तिले प्रेम नै गर्दैन त्यो व्यक्तिको जीवनमा एक सङ्कट पनि आउँदैन। खुसी आफूसँग धेरै चिज हुनुमा होइन, केही चिज अरूलाई दिनुमा हुन्छ। मन र शरीर दुवै स्वस्थ रहनुको रहस्य हो अतीतको पीडामा शोक नगर्नु, चिन्तालाई जीवनबाट हटाउनु र बुद्धिमानी तरिकाले आफ्नो जीवन जिउनु। हाम्रो वास्तविक जीवनको सबभन्दा बढी विफलता हो हामी असत्यवादी हुनु। यसकारण जीवनमा सधैँ मातृभाषी र सत्यवादी रहनुहोस्। हजारौँ लडाइँ जित्नुभन्दा राम्रो यो हुन्छ कि तपाईले आफूले आफूलाई जित्नुहोस्। यदि यो जित तपाईको भयो भने त्यसलाई कसैले पनि खोस्न सक्दैन, चाहे त्यो राक्षस होस् वा देवता नै किन नहोस्। जसरी एक मैनबत्ती आगो बिना बल्न सक्दैन, त्यसरी नै मानिस आध्यात्मिक ज्ञान बिना बाँच्न सक्दैन। तपाई जङ्गली जनावरभन्दा बढी कपटी मित्रसँग डराउनुहोस्। जनावरले त बस तपाईको शरीरलाई मात्र नोक्सान पुर्याउँदछ, तर तपाईको कपटी मित्रले तपाईको बुद्धिमा पनि नोक्सान पुर्याउँदछ। तपाईसँग जे छ त्यसमा बढाइचढाइ गरेर कहिले पनि नबताउनुहोस् र अरूको ईर्ष्या पनि नगर्नुहोस्। जो व्यक्तिले अरूको ईर्ष्या गर्दछ त्यो व्यक्तिको मनमा कहिले पनि शान्ति हुँदैन। स्वस्थ स्वास्थ्य बिनाको जीवन जीवन नै होइन, बस यो एक पीडादायक स्थिति र मृत्युको छवि हो। खुसी यस कुरामा निर्भर गर्दछ कि तपाईसँग के छ र तपाई को हो। खुसी पुरै तर्फबाट यस कुरामा निर्भर गर्दछ कि तपाईले के सोच्नुहुन्छ। तपाई जे सोच्नुहुन्छ त्यही बन्नुहुन्छ। तपाई जे महसुस गर्नुहुन्छ त्यहीमा तपाई आकर्षित हुनुहुन्छ र जे तपाईले कल्पना गर्नुहुन्छ त्यही सिर्जना गर्नुहुन्छ।
आफ्नो हृदय राम्रो चिजमा लगाउनुहोस्, यसलाई बारम्बार गर्नुहोस्, तपाईको जीवन प्रसन्नताले भरिन्छ। हामी त्यति बेला असफल हुन्छौँ जति बेला हामीले असत्यको सहारा लिन्छौँ। हामीमा गलत चिजको सुरुवात हाम्रो गलत विचारबाट नै हुन्छ। गन्तव्यमा पुग्ने सबभन्दा राम्रो तरिका राम्रोसँग यात्रा गर्नु हो। आफूभित्र क्रोधलाई पाल्नु भनेको आफूले विष पिएर अरूको मृत्युको अपेक्षा गर्नु जस्तै हो। हरेक व्यक्ति आफ्नो बिरामीपन र सङ्कटको रचयिता आफै हो। यदि तपाईले आफू हिँड्ने दिशा बदल्नुहुन्न भने तपाई त्यही पुग्नुहुन्छ तपाई जहाँ जाँदै हुनुहुन्छ। क्रोधलाई क्रोध बिना जित्नुहोस्, गलतलाई असलले जित्नुहोस् र कन्जुसीलाई दयाले जित्नुहोस्। यदि हामीले स्पष्ट रूपमा एक फूलको चमत्कार देख्यौँ भने हाम्रो जीवन पुरै बदलिन्छ। संसारमा कुनै पनि चिज स्थायी हुँदैन। जसरी एक ठोस चट्टान हावाको कारणले हल्लिँदैन, त्यसैगरी बुद्धिमान मानिस प्रशंसा र आरोपले कहिले पनि विचलित हुँदैन। जो व्यक्ति बुद्धिमान तरिकाले जिउँछ त्यो व्यक्तिलाई कहिले पनि मृत्युको डर हुँदैन। तपाईको दुश्मनले पनि तपाईलाई त्यति धेरै नोक्सान पुर्याउन सक्दैन जति तपाईको सोच र विचारले पुर्याउँछ। जो व्यक्ति थोरै चिजमा पनि खुसी रहन्छ त्यो व्यक्ति सबभन्दा खुसी व्यक्ति हुन्छ। एक छिनले एक दिनलाई बदल्न सक्छ, एक दिनले एक जीवनलाई बदल्न सक्छ र एक जीवनले पुरै विश्व बदल्न सक्छ। तपाईले महान कुरा गर्नुमा कुनै पनि अर्थ रहँदैन जबसम्म तपाई त्यसमा रहेर काम गर्न सक्नुहुन्न। जुनुन जस्तो शक्तिशाली केही पनि छैन, घृणा जस्तो दरिन्दा केही पनि छैन, मूर्खता जस्तो जाल अरू केही पनि छैन र लालच जस्तो कुनै पनि धार छैन। सूर्य जस्तै बादलभन्दा बाहिर निस्कनुहोस् र फेरि चम्कनुहोस्। हजार योद्धासँग विजय प्राप्त गर्न सजिलो हुन्छ, तर जसले आफूले आफूमा नै विजय हासिल गर्दछ त्यही व्यक्ति नै असल योद्धा हो। हरेक अनुभवबाट हामीले केही न केही सिक्न सक्छौँ, यसकारण हरेक अनुभव महत्त्वपूर्ण हुन्छ। हामीले आफ्नो गल्तीबाट पनि सिक्न सक्छौँ। पहिले तपाईले आफूमाथि विजय पाउनुहोस्। अरूले केही साबित गर्नुभन्दा पहिले आफूलाई साबित गर्नुहोस्, किनकि हर व्यक्तिको पहिलो प्रतिस्पर्धा आफूसँग नै हुन्छ। यसकारण दोस्रो व्यक्तिसँग जित हासिल गर्नुको लागि आवश्यक यो छ कि पहिले आफूसँग नै जित हासिल गर्नुहोस्। सबै खराब काम मनका कारण नै उत्पन्न हुन्छन्। यदि मन परिवर्तन भयो भने तपाईमा अनैतिक कामको सोच कहिले पनि उत्पन्न हुँदैन। हजारौं वर्ष समझदारी बिना जिउनुभन्दा राम्रो यो हुन्छ कि एक दिन समझदारीसँग जिउनुहोस्। धेरै बोल्ने व्यक्ति विद्वान होइन। जो व्यक्ति धैर्य गर्दछ, क्रोध राख्दैन र निडर हुन्छ त्यो व्यक्ति नै विद्वान हो। आफू हिँड्ने बाटो आफै बनाउनु पर्छ, किनकि हामी यस दुनियाँमा एक्लै आएका हौँ र एक्लै जान्छौँ। यसकारण आफ्नो किस्मत पनि आफै बनाउनु पर्छ। यदि हामीले लापरवाही गर्यौँ भने नरम घाँसले पनि हात काट्न सक्छ। यसकारण तपाईले धर्मप्रति लापरवाही नगर्नुहोस्, यसले पनि हामीलाई नर्कको कोठामा लैजान्छ। जुन समय बितेर गयो त्यो फेरि तपाईको सामु कहिले पनि फर्केर आउँदैन। हामी अक्सर यही सोच्छौँ कि आज केही भएन भने भोलि गर्छौँ, तर बितेको समय कहिले पनि फर्केर आउँदैन। आफूसँग जे मिलेको छ त्यसमा अधिक मूल्याङ्कन नगर्नुहोस् र दोस्रोको ईर्ष्या पनि नगर्नुहोस्, किनकि दोस्रोको ईर्ष्या राख्नाले कहिले पनि मनमा शान्ति हुँदैन। जो व्यक्ति धेरै बोल्छ त्यो व्यक्तिले सिक्ने कोसिस कहिले पनि गर्दैन, जबकि समझदार व्यक्ति सधैँ निडर र धैर्यशाली हुन्छ, जो समय आएपछि मात्र बोल्ने गर्दछ। जीवन मिल्नु भाग्यको खेल हो, मृत्यु हुनु समयको खेल हो, तर मृत्युपछि पनि मानिसको मनमा जीवित रहनु कर्मको फल हो।
सहयोग गर्नको लागि धनको होइन, मनको जरुरत पर्दछ। परिवर्तन कहिले पनि पीडादायक हुँदैन, तर परिवर्तनको विरोध गर्नु भने पीडादायक हुन्छ। झरनाले ठूलो आवाज निकाल्दछ, तर सागर गहिरो र शान्त हुन्छ। खराब व्यक्तिलाई प्रेमले जित्न सक्छ। यदि तपाईले कुनै पनि व्यक्तिको मनको कुरा बुझ्न चाहनुहुन्छ भने त्यो व्यक्तिको कुरा सुन्नुहोस्, तर तपाईले उसको दिल जित्न चाहनुहुन्छ भने उसको काम हेर्नुहोस्। शक्ति चाहिएको छ भने ज्ञान हासिल गर्नुहोस्, तर सम्मान चाहिएको छ भने असल चरित्रको निर्माण गर्नुहोस्। यदि मलाई कसैले नराम्रो सोच्छ भने त्यो उसको कर्म हो। मैले सबैलाई राम्रो सोच्छु, यो मेरो धर्म हो। तपाई त्यो बेला मात्र खुसी हुनुहुन्छ जति बेला तपाईले बितेका कुरालाई भुलिदिनुहुन्छ। यदि तपाईलाई कुनै राम्रो साथी मिल्दैन भने हात्ती जस्तै हिँड्नुहोस्, जो जंगलमा एक्लै हिँड्छ। कहिले कहिले तपाईको काममा बाधा पुर्याउने साथी हुनुभन्दा राम्रो यो हुन्छ कि तपाई एक्लै रहनुहोस्। विचार शब्दको रूपमा प्रकट हुन्छ, शब्द कर्मको रूपमा प्रकट हुन्छ, कर्म बानीको रूपमा प्रकट हुन्छ र बानी चरित्रको रूपमा विकास हुन्छ। शङ्कालु बानी सबैभन्दा खतरनाक बानी हो। त्यसकारण शङ्कालु मानिसलाई कहिले पनि साथी नबनाउनुहोस्। यी तीन चिज जसलाई लामो समयसम्म लुकाउन सकिन्न, सूर्य, चन्द्रमा र सत्य।